नमस्कार सबैलाई राधे राधे। यहाँहरू हेर्दै हुनुहुन्छ यो भागवत दर्शन युट्युब च्यानल। मैले योभन्दा अघिल्लो भिडियोमा यहाँलाई रुद्राक्षको महत्त्वको बारेमा बताएको थिएँ। धेरैभन्दा धेरै भक्त श्रद्धालु सबैले हेरेर चाहिँ यो युट्युब च्यानललाई, यो भिडियोलाई धेरै मन पराइदिनु भयो। त्यसैले आज फेरि म पृथक अर्को विषय लिएर म अर्को बसाइमा अर्को भिडियो लिएर आएको छु। यो भिडियोलाई पनि यहाँहरू धेरैभन्दा धेरै सबैले हेरेर मन पराइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। अब हामी आज लाग्छौँ भक्तको लक्षण। भक्त कस्तो हुनुपर्छ? जस्तै हामी भन्छौँ, कोही भन्छौँ शिवजीका भक्त, कोही भन्छन् कृष्णका भक्त, तर भक्त कस्तो हुनुपर्छ, भक्तको लक्षणको बारेमा आज हामी बताउँदैछौँ। हामी भन्छौँ जति पनि मन्दिर जान्छौँ, पूजा गर्छौँ र विभिन्न व्रतहरू बस्छौँ, तर भक्त कस्तो बन्नुपर्छ आजसम्म हामीले जानेका छैनौँ होला। कति हामी मन्दिर धाउँछौँ र कति साधना गर्छौँ, कति ध्यान गर्छौँ, ती साधना पूजा मार्फत व्रत मार्फत पनि भगवानको सेवा गर्छु भन्छौँ, तर आज भगवानको भक्त बन्न के के नियम पालना गर्नुपर्छ त्यो हामीले बुझ्न सकेनौँ होला, बुझेर पनि त्यसलाई व्यवहारमा लागू गर्न सकेनौँ होला। म यहाँलाई भक्तको लक्षणको बारेमा बताउँदैछु। पहिला, लोभी नभएको हुनुपर्छ। भक्त कस्तो बन्नुपर्छ भन्दा भक्त लोभी नभएको, लोभ लालच नभएको र क्रोधी नभएको, रिसालु स्वभावको नभएको भक्त हुनुपर्छ। कोहीसँग नरिसाउने, क्रोधी भावना नभएको, काम वासनाबाट टाढा रहेको, काम वासना नभएको हुनुपर्छ। अनि मात्रै भक्तको लक्षण कहिन्छ। त्यति मात्रै होइन, काम वासनाबाट सधैँ टाढा रहनुपर्छ, नजिक होइन, टाढा रहनुपर्छ। बच्चा जति पनि हाम्रो नियममा बताइएको छ, धर्मशास्त्रमा बताइएको छ, ती सबै आफूले बुझ्नको लागिमा ती बाल बच्चा त आज हेर्नुहोस्, अरू पशु पक्षी ती जीवात्माहरूले पनि जन्माउँछन्, अरू अरूले पनि बच्चाहरू जन्माउने काम गर्छन्, तर हामी त मानव हौँ। मानव भएपछि मानवताको रक्षा गर्नुपर्छ, मानवताको सेवा गर्नुपर्छ। त्यसैले सधैँ सत्सङ्गमा रहन लाग्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ। र अर्को कुरा, प्राणी अथवा सबैमा समानता भाव राख्नुपर्छ। मान नखोज्ने, म ठुलो सानो भनेर कसैलाई पनि मान अपमानको भावना नदेखाउने, अरूलाई सम्मान गर्न सिक्नुपर्छ, अरूलाई सम्मान गर्नुपर्छ। तर मलाई सम्मान गरेनन् भनेर कहिले पनि आफूले सम्मानको खोजी गर्नु हुँदैन। यो त भक्तको लक्षण हो, अरूलाई सम्मान गर्न सिक्ने, तर आफूले कहिले पनि मान नखोज्ने। श्रद्धालु भक्त सज्जनज्यूहरू, भगवानको कथामा सधैँ तन्मय भएर लाग्नुपर्छ। जहाँ भगवानको कथा हुन्छ, जहाँ भागवत कथा अनुष्ठान हुन्छ, जहाँ जहाँ सत्सङ्ग हुन्छ, त्यहाँ गएर भगवानको कथामा तन्मय भएर लाग्नुपर्छ, कथा सुन्नुपर्छ। अरूलाई मान दिने, सधैँ आफूभन्दा ठुलो अरूलाई सम्झने, आफू कहिले पनि म ठुलो भनेर नसम्झने। हेर्नुहोस् त, अरूलाई ठुलो बनाउने, आफूभन्दा अरूलाई सधैँ ठुलो देख्ने, ठुलो सम्झने, म ठुलो हुँ भनेर अहङ्कार घमण्डी भावना कहिल्यै पनि गर्नु हुँदैन श्रद्धालु भक्त सज्जनज्यूहरू। र यसै गरी अरूको डाहा नगर्ने। अरूले कति ठुलो घर बनाए, अरूले जागिर खाए, सुन चाँदी गर गहना लगाएर हिँडे, आहा मेरो त आज त सुन चाँदी गर गहना पनि भएन, मेरो त घर पनि भएन, आज मभन्दा यो संसारमा ठुलो कोही छैन। जति पनि घमण्डी अहङ्कार भावना देखाउँछौँ, अरूको डाहा गर्छौँ भनेदेखि त्यो भक्तको लक्षण हुँदैन। सज्जन बिनज्यूहरू, भक्तको लक्षण हुनको लागिमा अरूको डाहा कहिले पनि गर्नु हुँदैन। घर सम्पत्ति कुनै पनि मतलब गर्नु हुँदैन। हेर्नुहोस् त, कति सुन्दर मेरो घर, कति सुन्दर मेरो जग्गा, आहा आज म भन्दा ठुलो कोही छैन, अहङ्कार घमण्डी भावना राख्यो भने यो त भक्तको लक्षण हुँदैन। त्यसैले यो त भगवानको सम्पत्ति, यो भगवानको उपहार हो।
हामीले सम्झनु पर्यो, यो मेरो घर होइन, यो त मलाई दिनुभएको भगवानको उपहार हो भन्ने हामीले सम्झनु पर्यो। बाँचुन्जेल बस्ने मात्रै हो, तर मरेपछि यो कहिले आफ्नो हुँदैन। त्यसैले यो मरेपछि अरूकै हुन्छ। त्यही भएको कारणले गर्दा घर सम्पत्ति त्याग गरेर कहिले पनि त्यसको मतलब गर्नु हुँदैन। अब अर्को कुरा, जुन कर्म गरिन्छ ईश्वरमा समर्पित गरौँ। श्रद्धालु भक्त सज्जनज्यूहरू, जुन काम गरिन्छ भगवानमा समर्पित गर्ने, समर्पण भावना देखाउने। नयाँ काम गर्छु भने हे भगवान, मैले नयाँ काम गर्दैछु, यो सबै हजुरलाई जिम्मा। नयाँ कामको सुरुवात गर्नभन्दा अगाडि भगवानलाई जिम्मा लगाएर गर्यो भने अनि त्यो काममा कहिले पनि विघ्न बाधा आउँदैन, सबै काम पूर्णता भएर जान्छ। ईश्वरमा समर्पित गर्नु, भगवानमा समर्पित गर्नु, जुन कर्म गरिन्छ अनि मात्रै सफल भइन्छ। अब अर्को कुरा भनेको भक्तको लक्षण हुनको लागि वेदको विरोध गर्नु हुँदैन, ब्राह्मणको विरोध गर्नु हुँदैन, गौमाताको विरोध गर्नु हुँदैन, पुराण आदि धर्मशास्त्रको विरोध गर्नु हुँदैन, पुराण आदि धर्मशास्त्रको सम्मान गर्नुपर्छ, अनि मात्रै भक्तको लक्षण हुन्छ। त्यसै गरी माटो र सुनमा समान देख्ने, यो सुन हो, आहा, त्यो सम्पत्ति आउने बित्तिकै क्रोधी भावना आइहाल्छ, अहङ्कार आइहाल्छ। तर हामीले माटो र सुनमा, माटो र सम्पत्तिमा समान देख्नुपर्छ, अनि मात्रै भक्त कहिन्छ, भक्तको लक्षण हुन्छ। कोहीसँग शत्रुता राख्नु हुँदैन, कोहीसँग घमण्डी गर्नु हुँदैन, कोहीसँग झगडा गर्नु हुँदैन, अनि मात्रै भक्त कहिन्छ। सबैको हित चाहनुपर्छ, सबैको राम्रो होस्, परोपकारी भावना हुनुपर्छ, इन्द्रियलाई जितेको हुनुपर्छ, परोपकार गर्नु, असहाय अनाथलाई सहयोग गर्नु, त्यो नै भक्तको लक्षण हो। त्यसै गरी मन वशमा राख्नुपर्छ, आफ्नो मनलाई वशमा राखेर अगाडि बढ्नुपर्छ। थोरै बोल्ने, कहिल्यै पनि धेरै नबोल्ने, थोरै बोल्नुपर्छ अनि धेरै ज्ञान बुझ्नुपर्छ, धेरै सुन्नु तर थोरै बोल्नु। यसै गरी घर गृहस्थीमा धेरै लिप्त भएका मान्छेको कहिल्यै पनि सङ्गत गर्नु हुँदैन। सङ्गत त गर्नुपर्छ, गृहस्थी आश्रम नभइकन यो सृष्टि हुँदैन। गृहस्थी आश्रममा पनि रहनुपर्छ, गृहस्थी आश्रममा रहेर पनि भगवानको सेवा गर्न सकिन्छ, तर गृहस्थी आश्रममा रहे भन्दैमा धेरै लिप्तै भएर बस्नु हुँदैन। सज्जन वृन्दज्यूहरू, यस्ता गृहस्थी आश्रममा धेरै लिप्त भएर बस्ने यी जति पनि मान्छेको सङ्गत गर्नु हुँदैन, त्यो भक्तको लक्षण हुँदैन। महापुरुषको सङ्गत गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ, साधु सन्त सज्जनको सेवा गर्नुपर्छ, सङ्गत गर्नुपर्छ। महापुरुषको सङ्गतबाट नै आज हामीलाई ठुलो पुण्य हुन्छ। स्व अध्याय गर्ने, हामी अरूको जहाँ कथा हुन्छ कथा सुन्न मात्रै जान्छौँ, हेर्नुहोस् त भक्तजनज्यूहरू, तर ती धर्मशास्त्रलाई लिएर आएर कहिल्यै पनि आफूले पढ्ने काम गरेनौँ, आफूले पढेर कहिले पनि बुझ्ने कोसिस गरेनौँ। त्यसैले स्व अध्याय गर्नुपर्छ, आफैले पढेर आफैले बुझ्ने यस्तो हुनुपर्छ, अनि मात्रै भक्त बनिन्छ। दानी स्वभावको हुनुपर्छ, दान गर्नुपर्छ। आफूले जति कमाइन्छ कमाएको दशांश त दान गर्न सिकाउन, त्यो चाहे देशको लागि होस्, चाहे सामाजिक कार्य होस्, चाहे आफ्नो कुनै मठ मन्दिर निर्माणको लागि, कुनै नेपाल आमाको विकासको लागि आफूले दान गर्न सिकौँ। अनाथ असहाय जति पनि ती अनाथ असहायहरूको लागि सेवा गर्न सिकौँ, अनि मात्रै हाम्रो भक्त कहिन्छ, भक्त कहिन्छ। त्यसैले सङ्ग्रह अरू जति पनि छन् अरूसँग सङ्ग्रह नगर्ने। यी जति पनि मैले यहाँलाई बताएँ यी भक्तको लक्षण हुन्। स्वयं आदरणीय श्रद्धालु भक्त सज्जनज्यूहरू, यहाँले सुन्नुभयो भक्तको लक्षणको बारेमा सबै जानकारी पाइसक्नुभयो। अब आगामी दिनमा पनि यहाँले यस्तै यस्तै अरू भिडियो हेर्नको लागि, यस्तै यस्तै अरू कथाहरू हेर्नको लागि यो भागवत दर्शन युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यहाँले कथा त सुन्नुभयो, भिडियो त हेर्नुभयो, तर आगामी भिडियो कसरी हेर्ने त्यसको लागि यहाँले गएर सब्सक्राइब गर्नुपर्छ। सब्सक्राइब गरेपछि मात्रै यो भागवत दर्शन युट्युब च्यानलको यहाँहरू सदस्य बन्नुहुन्छ, अनि मात्रै आगामी दिनमा यहाँ राखिएको भिडियोहरू यहाँले आफ्नै घरमा बसी बसी आफ्नै जहाँ जहाँ यहाँहरू रहनुहुन्छ त्यहीँ त्यहीँ बसी बसी भगवानका दिव्य यी कथाहरू सुन्न सक्नुहुन्छ। त्यसैले धेरैभन्दा धेरै माया गरिदिनु होला। अघिल्लो भिडियोलाई पनि यहाँले माया गर्नुभएको थियो, अझ त्योभन्दा पनि धेरै माया गरेर यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु, मन पर्छ भने यसलाई लाइक गरिदिनु होला, मन पराइदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला र यो भिडियो अरूले पनि जानकारी पाउने कि भक्त कस्तो बन्नुपर्ने रहेछ सबैलाई जानकारी गराउनको लागि धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु होला। म सबै श्रद्धालु भक्त सज्जनज्यूहरूलाई फेरि अर्को बसाइमा अर्को भिडियो लिएर आउने बाचा गर्दै अहिलेको लागि सबैमा माया गर्नुहुने भक्तजनज्यूहरूमा जय श्री राधे भन्न चाहन्छु। नमस्कार, जय श्री राधे।